पनि हाम्रो लेप्चा समुदायको माग चलिरहेको छ, एउटा राज्य सरकार या केन्द्र सरकार दुवै पक्षमा हाम्रो यो जुन माग चलिरहेको छ, हाम्रो लेप्चा समुदायले जति पनि हाम्रो भाषा, संस्कृति र यो हाम्रो वेशभूषाको लागि हाम्रो माग चलिरहेको छ, त्यसको लागि टेको पुर्याउनको लागि हामीले आज यो मिटिङ गरिएर यो मिडिया एउटा द्वारा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि हाम्रो जति पनि जग्गा जग्गा थुप्रै लेप्चाहरू हाम्रो कुना कानीमा बस्नुभएका जति पनि हाम्रो लेप्चा समुदायको ठुला साना सबैलाई हामी एउटा अपिल गर्न चाहन्छौँ कि हरेक लेप्चाले हाम्रो आफ्नो भाषा, आफ्नो लिपि र एउटा हाम्रो वेशभूषा कल्चरलाई चाहिँ दबाएर नजाओस् भन्ने, यो सबैले आह्वान गर्ने, सबैले आवाज उठाउने भन्ने एउटा कुरोहरूमाथि चाहिँ म तपाईँहरूलाई आवाज उठाउनुहोस् भनेर चाहिँ भन्न चाहन्छु। हाम्रो खास माग चाहिँ के हो भन्दाखेरि, अब अहिले इतिहासमा हेर्नु पर्दाखेरि 1911 सालमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा लेप्चा भाषा, लेप्चा लिपिबाट एउटा अफिसियली पेपर हुन्थ्यो भने अहिले आएर हाम्रो लेप्चा भाषाको एउटा दमन नीति भएको हो या राजनीतिक तौरले भनौँ या हाम्रो लेप्चा भाषालाई एउटा हराएर गइरहेको, अल्पिरहेको छ। जुन लेप्चा भाषाको माग छ, त्यसलाई चाहिँ केन्द्र या राज्य सरकारले हामीलाई एट सिड्युलमा चाहिँ पारित गरिदिया जाओस् भनेर हामी यो भन्न चाहन्छौँ।
आज सरकारले पनि हामीलाई कुनै प्रकारको केही संविधानमा अन्तर्भुक्त गरिदिएको छैन आफ्नो भाषा र लिपि। र त्यस कारणले गर्दा आज भोलिको दिनमा हाम्रो नानीहरू जेनेरेसन, आफ्टर जेनेरेसनको नानीहरूले चाहिँ आफ्नो लिपिहरू भुल्दै जाने हुँदाखेरि आज किन बाध्यता पर्यो त हामीले अनसनमा बसेर चाहिँ सरकारलाई निवेदन गर्नु पर्यो। र त्यस कारणले गर्दाखेरि हामीले आज यो सभा मार्फत, मिडिया मार्फत यो आवाज चाहिँ माथि सरकार समक्ष पुगोस् भनेर हामीले यो सभा राख्यौँ।